राजाले पनि त्यसै गरी पानी कल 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 पिउनु भयो। अनि पिइसकेपछि त्यो अम्खरा त्यही ऋषिको बालकलाई दिनुभयो भगवान। अनि अम्खरा हातमा राख्दै राजाले ऋषिको बालकलाई के भन्नुभयो भने धन्यवाद। हामीले धन्यवाद भन्छौँ नि होइन, कसैले कुनै चिज हामीलाई दियो भने हामी ऊप्रति कृतज्ञ हुन्छौँ, कृतज्ञता अर्पण गर्छौँ, हो कि होइन? अनि राजाले पनि ऋषिकुमारलाई धन्यवाद दिइसक्नु भएपछि ऋषिकुमार अम्खरा लिएर अलि राजालाई खिसी गरेको जस्तो गरेर अनौठो तरिकाले हाँस्नुभयो। राजालाई अचम्म लाग्यो, मलाई तिर्खा लागेको थियो, मैले पानी मागेँ, मलाई पानी ल्याएर दियो उसले, मैले पानी खाइसकेपछि अम्खरा हातमा राखिदिएँ, धन्यवाद भने, तर यो बालकले मलाई खिसी टिउरी गरे जस्तो गरेर किन हाँस्यो होला? अनि राजाको मनमा अत्याधिक कौतूहलता भइसकेपछि ऋषिलाई सोध्न जानुभयो र सबै घटनाको विवरणहरू प्रस्तुत भइसकेपछि ऋषिले भन्नुभयो, हे राजन, ऋषि कुमार यो अर्थले हाँसेको हो कि तिमीले प्यास लागेको बेलामा एक अम्खरा पानी दिँदा त यो बालकलाई यति धेरै धन्यवाद भनेका छौ, जबकि यो धन्यवादको पात्र यो बालक हुँदै होइन। जुन अम्खरामा तिमीलाई उसले पानी दियो त्यो अम्खरा जुन धातुले बनेको छ त्यो पनि यो बालकको होइन, जुन पानी उसले लिएर आएको छ त्यो पानी पनि यो बालकको होइन, तर त्यो पानी खान दिएकै आधारमा तिमीले धन्यवाद भन्यौ। त्यो पानी नै बनाउनेलाई, त्यो अम्खरा बन्ने धातु नै बनाउनेलाई, यो सारा संसार सृष्टि जगत बनाउने भगवान परमात्मालाई त तिमीले कति ध्यान दिन्छौ होला, कति सम्झिन्छौ होला, कति धन्यवाद दिन्छौ होला भनिसकेपछि भगवानको महत्त्वको बारेमा राजालाई।